Hello everyone, it's me Keshav Dahal and welcome back to the channel Keshav Vlog। अनि आज चाहिँ म बिहान अलिक छिटो उठिरहेको थिएँ होइन, 6 बजे नै उठिरहेको थिएँ। अनि त्यसपछि मस्तसँगले भिडियो एडिट गर्न थालेँ। अनि टाइम भनेको चाहिँ 6:45 भएछ, 45 मिनट लाग्यो मलाई भिडियो एडिट गर्न। अनि अब चाहिँ एक्सपोर्टमा छोडिदिएर अनि जान्छु माथि चिया खाजा खानलाई। अनि त्यसपछि अपलोड गर्छु होइन, सायद टाइममै आउन सक्छ भिडियो चाहिँ आजको होइन हिजोको। अनि यो पनि हेरौँ यो चाहिँ के हुन्छ होइन। हिजो लास्ट अल्छी लगाएर तर बस्न चाहिँ म 10 बजे, 10 होइन 11 12 बजीसम्म बसेँ होला। बट सबै सर्ट भिडियो मात्र एडिट गरेँ क्या, लङ भिडियो एडिट नै गरिनँ। अनि त्यही भएर बिहान उठेर मस्तसँगले एडिट गरेँ। अनि अब चाहिँ जान्छु म माथितिर। अनि उतातिर ल्यापटप चार्ज भइराखेको छ, अनि फोनमा चाहिँ चार्ज छ नै। अनि आज चाहिँ म अफिसतिर जान्छु होइन, साइडतिर सायद जान्न होला कि अफिस पुगेपछि साइडतिर जानुपर्छ भन्नुभयो भने साइडतिर जान्छु। अनि के के लिएर जान्छु अफिस भन्दाखेरि ल्यापटप लिएर जान्छु, ल्यापटप, फोन, ट्राइपोड अनि हेडफोन त्यति लिएर जान्छु। किनकि अब अफिसमा सबै बेला काम हुन्छ भन्ने हुँदैन नि त। अनि एकछिन रिल्सहरू हेर्दाखेरि हेडफोन लगाएर हेर्ने, अनि भिडियो एडिट गर्नुपर्ने भयो नत्र मन लाग्यो भने हेडफोन लगाएरै नत्र गीत सुन्दै काम गर्दै गर्दा हुन्छ। त्यही भएर हेडफोन चाहिँ लिएर जान्छु। सो त्यति नै हो कुराकानी। अब चाहिँ जाऊँ माथिल्लो फ्लोरमा नै। ढोका चाहिँ तान्दै राख्नुपर्छ होइन। ल्यापटप चार्ज भइराखेको छ, चार्ज ब्याट्री लो थियो क्या ल्यापटपमा। सो त्यही हो, अब चाहिँ म भिडियो एक्सपोर्ट गर्छु। सो गाइस, मैले अघि कति बेला भ्लग बनाएको थिएँ भन्दाखेरि 6:40 भइरहेको थियो होला होइन। अनि अहिले चाहिँ 7:30 भयो होइन ठ्याक्कै। अनि देखिहाल्नु हो सट्रगल फोहोरवाला गाडी आयो जस्तो छ। अनि त्यो अब चाहिँ अपलोड गर्छु होइन, लाइन गयो क्या अहिले भर्खरै। अनि अब एकछिनमा कुन बेला लाइन आउँछ अनि त्यसपछि चाहिँ म भ्लग अपलोड गर्छु। अहिलेको लागि चाहिँ केही भन्नु छैन होइन। देखिहाल्नु सट्रगल एक घन्टा, लगभग एक घन्टा जति लाग्यो एक्सपोर्ट हुन नै। अब अपलोड हुन एक घन्टा लाग्छ होला। हिजोको भिडियो हेऱ्यौ?
ऊ छ होइन?
सिलिन्डर नै छैन त, एडिट गर्ने नहेरेको सिलिन्डर छैन।
ए अँ। गाइज, यहाँ चाहिँ हामी गौशाला आएको छौँ र यहाँ चाहिँ यहाँ विश्वको सबैभन्दा ठुलो गाईको मूर्ति, गाई माताको मूर्ति यत्रो छ। र बाछा हेर्नु, बाछा।
अनि अब एउटा यतातिर आउने गरी मेरो एउटा भिडियो पनि आइजाओस् होइन।
एकछिन।
अर्को क्लिक नगर है यसैमा।
ल, यसैमा दाइ र गाई दुइटै आइसक्नु भएको छ।
आउँछ
अँ।
भला।
औसन।
ओए दामी गरी निस्किरहेछ है। ऊ यो बहिनीको नि निकाल्देऊ न।
गाइस, यहाँ चाहिँ योद्धा भन्ने एउटा आएको छ, तर यो योद्धा होइन, यो कायर हो, कायर। यहाँ चाहिँ हाम्रो आमा हुन्छ, भाजी ठुलो मम्मी हुन्छ। ल अब चाहिँ यति नै। अहिले फेरि शिव भगवान्को मूर्तितिर पुगेपछि फेरि एउटा बनाउला तपाईँहरूको लागि।
सो गाइस, आज चाहिँ हामी हिँड्दै हिँड्दै आएर छौँ होइन, गौशाला आएको छौँ। अनि पछाडि देख्न सक्नुहुन्छ मूर्ति, अनि
गाईको मूर्ति।
मूर्ति होइन गाईको मूर्ति, वाटा भाषा देखिन्छ। एकचोटि उभिनु त, अनि यता फर्किनु त, अब देखिन्छ क्या तपाईँको नर झन्डै गएछ मलाई यसले।
गाईको मूर्ति।
गौरव भाइ आउन यार, तिमी पनि भ्लगमा यसो देखियो, तिम्रो नि अनुहार देखाऊ। जहिलेको भ्लगमा देखिन्छौ अनि आज नदेखिँदा त।
हजुर राम दे दे
सो गाइस, अनि एउटा कुरा भनौँ, आज गौरव भाइको र मेरो झगडा परिरहेको थियो। ओ अनुहारै देखिँदैन यार भ्लग बनाउँदा चाहिँ यत्तिकै हिँड्नुपर्छ जस्तो। सो त्यही हो, अब चाहिँ हामी अहिले बाहिर निस्किएको छु, कुनै बेला भेटौँ ल होइन। आजको कन्टेन्ट थिएन नि त, मैले के भ्लग बनाऊँ भनेर सोचिराखेको थिएँ। लास्टमा यसरी मिल्छ क्या कन्टेन्ट, हिजो पनि मिल्यो आज पनि मिल्यो। सो त्यो ओके बाई। सो गाइस, आज चाहिँ हामी आएर छौँ यो नयाँ वृन्दावन मन्दिर परिसरमा। अनि एकछिन हामी घुम्यौँ ओऱ्यौँ, फोटोहरू खिच्यौँ एक दुईवटा होइन। अनि अब चाहिँ हामी जान्छौँ रुमतिर। अनि मेरो फोनमा चार्ज पनि छैन, यता पछाडितिर अलिकति क्यामेरा क्वालिटी लो छ होइन। राति भिडियो बनाउँदा यस्तै हुन्छ जहिले। ए छालाको पेटी लगाएको छैन।
यहाँ लेखिरह।
लगाएको नि छैन नि त। सो त्यो So hello guys, good morning, this is the next day। अनि मैले चाहिँ हिजो भिडियो इन्ड गरेको थिइनँ होइन, उता मन्दिरमा बनाएँ, त्यसपछि आएर इन्ड गर्न बिर्सेछु। अनि त्यसपछि अब चाहिँ भिडियो एडिट गर्नु पऱ्यो भन्दाखेरि अहिले हेरेको, अनि अहिले चाहिँ क्लिप रहेनछ होइन, अनि त्यही भएर बनाइहालेको। अनि आज चाहिँ म 5:30 पनि होइन, 5:10मै बिउजिएँ, त्यही भएर बाहिरतिर नि अलिअलि अँध्यारो जस्तै छ। अनि अब चाहिँ म के गर्छु भन्दाखेरि जान्छु, मुख धुन्छु, अनि आएर चाहिँ भिडियो एडिट गर्न बस्छु होइन। हिजो त 2 घन्टा लागिरहेको थियो एडिट गरेर एक्सपोर्ट हुनलाई, अब आज हेरौँ कति लाग्छ टाइम। अनि अब अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि नि 5:30 भयो, म अलि अघि नै बिउजेको, अनि 5:30 भयो। अनि अब सायद 5:50देखि म भिडियो एडिट गर्न थाल्छु होला। अनि हेरौँ अब कति टाइम लाग्छ एडिट गर्न र एक्सपोर्ट हुनलाई। सो त्यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, च्यानलमा नयाँ छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। भेटौँ अर्को भिडियो। जिटी भाइ आओ क्यामेरामे।
तेरे बिना जीना भी छोड़ के न चल पाया तू, छोड़ के न चल पाया तू।
फोटो खिच्दै हुनुहुन्छ ठुलो मान्छे त्यहाँ। ओए यार, मैले यत्रो भिडियो बनाएँ, लास्टमा बिर्सी यादै नगरेको। हेर न फुल कति दामी छ।
ठिक्कै यतिको यो फुल पनि होइन, अनि टक्क जाने होइन